हेलो साथीहरू, जय मसीह सबैजनालाई। आज चाहिँ हामी आमा दिदीबहिनी सङ्गति जाँदैछौँ अनि हामी सङ्गतिमा के के गर्नेछौँ हजुरहरू हेर्नु होला। आज आशुले आफ्नो मोबाइल मलाई हस्तान्तरण गरिदिनु भएको छ। मैले चाहिँ भिडियो बनाउनु पर्ने रे, किनकि एउटा सम्झना हुन्छ रे। तर म त्यस्तो भ्लगरमा पर्फेक्टवाला भ्लगर चाहिँ होइन।
हामी सङ्गतिमा हिँड्यौँ अनि त्यहाँ चाहिँ एकदम गर्मी थियो है।
गर्मी छ तर पनि हामी सही
मलाई चाहिँ एकदम गाह्रो मिले चाहिँ बस्नै नसक्ने अवस्थामा थियो। त्यस्तो अवस्थामा पनि म चाहिँ सेवा सङ्गति जान तयार भएँ। अनि सङ्गति कति बजे हो मलाई थाहा थिएन।
हाम्रो खाजा हो।
अन the spot सङ्गति जाउँ भन्नुभयो।
हामी सङ्गति जानुभन्दा अगाडि हामीलाई सङ्गति यति बजे भनेर भनेन, अन the spot सङ्गति हिँडेको तर भोक लागेर
अनि त्यसपछि हामीले खाजा पनि खाएको थिएन, खाना पनि खाएको थिएन, केही पनि खाएको थिएन। अनि जाँदा जाँदै अनि नानीले चाहिँ यो कुरकुरे अनि त्यसपछि चिज बल किनेर हामी बाटोमा खाँदै गयो है।
करेन्ट खान्छौँ।
अनि त्यहाँ चाहिँ गर्मी थियो, हामी गफ गफ गर्दै गयो। अनि त्यसपछि हामी त्यहाँ पुग्यौँ।
ओके, अनि यो बाटो चाहिँ यस्तो छ,
जब नारायण चोकबाट अलिकति उता परेसी जाने बाटो पुगिसकेपछि हामी पुग्यौँ चर्चको ठाउँमा।
बाटो राम्रो बनाउँदैछ। गर्मी छ। अहिले हामी चर्चको बाटोतिर हामी पुगिसकेका छौँ। अब यहाँ यो छ बाटो, हामी हिँड्दैछौँ।
आराधना भइरहेको रहेछ। अनि त्यहाँ चाहिँ एकदम आराधनामा अनि हाम्रो आमा दिदीबहिनीहरू आराधनामा डुबेको चाहिँ मैले महसुस गरेँ।
फेरि पनि प्यार प्यार जय मसीह, हालेलुया। हालेलुया शब्द हामी एकदमै मन परेकै नै हुन्छ है। मण्डली सङ्गति कस्तो हुँदैछ, बुवाहरूको सङ्गति कस्तो हुँदैछ, आमाहरूको सङ्गति कस्तो हुँदैछ, आमाहरूको सङ्गति कस्तो हुँदैछ, बुवाहरूको सङ्गति कस्तो हुँदैछ, जवानहरूको। नानीलाई पनि म धेरै धन्यवाद दिन्छु। जिउनेहरू कसले तिमीलाई खोजिरहेछ, कसले तिमीलाई खोजिरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ, हो अशान्तिमा शान्ति। संसारिक नै छौ कि हैन? संसारिक तिमी।
सङ्गति सकेपछि हामी खाना खाजा खाएर हामी घरतिर फर्क्यौँ। फेरि अटोमै हामी घरतिर फर्क्यौँ। तर आजको सङ्गति चाहिँ एकदम आशिषमय भएको थियो। धन्यवाद।